ल्यान्डिङ गर्दै यस्तो यस्तो हुँदै आएपछि ढल्कँदै आएपछि अब खतरा अवस्थामा छ भनेर अनि मैले 5-6 जना साथीहरूसँग दगुर्दै आउँदा हामी उहाँ नआइसक्दै प्लेन यहाँ पड्क्यो।
हजुर।
पड्केपछि प्लेन उत्तानो पऱ्यो पहिला, हेर्नुहोस् है, यसरी उत्तानो परेपछि पहिलो पङ्खा यतापट्टिको पङ्खाको भागले उहाँ बाँस हान्यो, उहाँ हानेपछि उहाँ घिसारिँदै आएर त्यो नाक आएर यहाँ ठोकिएर यहाँ खस्यो।
अँ अँ हजुर
यहाँ खस्दाखेरि हामीले प्रत्यक्ष माथिबाट देख्दा झ्याप्पै आगो लागेन, क्र्याच मात्रै देखियो।
हजुर। उम्,
त्यसपछि झ्वाप्पै आगोको ज्वाला आएपछि हामीले चाहिँ आँखै देखिएन। म तारबाट हाम फाल्ने केही बचाउन सकिन्छ कि केही उपाय लाग्छ कि भनेर होइन, त्यो बेलामा कसैलाई फोन गर्ने, चौकीमा पुलिसलाई त्यो मोडै त्यो ध्यानै गएन हेर्नुहोस्, फोनै लागेन भन्दा पनि त्यता ध्यानै गर्ने कसरी हुन्छ, मान्छे बचाउनेतिर लाग्यो होइन।
उम्, उम्,
त्यो गर्दाखेरि पनि यहाँ आगोको राफले केही गर्न नसकेर म बाँसको छेलमा यहाँ है उछुटेर अझै आउँछ भनेर बाँसको छेलमा बसेँ।
हजुर।
त्यति हुँदा हुँदै यहाँ चाहिँ महिलाहरू दिदीबहिनीहरू बच्चाहरू लिएर धेरैजना निक्लनु भयो। मैले उठेर तपाईँ आडा नआउनुहोस्, यो आगोको ज्वालाले तपाईँलाई नै असर गर्न सक्छ, तपाईँहरूसँगले यहाँ केही गर्न सक्नुहुन्न, जति सक्दो छिटो बरु हाम्रो सुरक्षाकर्मीहरू बोलाइदिनुहोस् होइन, यसमा सहयोग हुन्छ तपाईँलाई भनेर मैले यहाँबाट चिच्याएँ। मेरो घाँटी पनि बस्यो, चिच्याउँदै चिच्याउँदै तल आउनु पनि सकेन, हामी 3 जना थियौँ। अनि हुँदा हुँदै पछि चाहिँ उहाँहरू 2-4 जना चाहिँ सुरक्षाकर्मी नै आउनुभयो। यहाँ स्थानीयवासी चाहिँ अलिक बलिया बाङ्गो भएर आएपछि हामीले कपडाले फालेर हुन्छ कि कसरी हुन्छ, मैले त्यो अर्को ज्याकेट थियो त्यो ज्याकेट फालेर पनि उ गर्न खोजेँ, तर केही उपाय लागेन।
उम्,
पछि चाहिँ उहाँहरू आएर पानी सानी हाल्न आएपछि बल्ल हामीले लास थुत्ने काम गऱ्यौँ। लास थुत्दाखेरि एकजना बच्चा त तपाईँको यहाँदेखि माथिको केही पनि थिएन, तल मात्रै थियो त्यो बच्चा, माथिको भागै थिएन हेर्नुहोस्।
बच्चा। अँ हजुर।
त्यो भएपछि अनि अरू त्यो लास तान्दा 2 जनाको चाहिँ सास थियो होइन, सायद बाँचे हो कि बाँचेन, अब यहाँसम्म पुऱ्याइयो हामीले। त्यसपछि अरू लास तान्न गइयो, यहाँबाट उहाँहरूले चाहिँ उठाएर लानुभयो, एम्बुलेन्समा हाल्नुभयो, तर उहाँहरू बाँच्नुभयो बाँच्नु भएन भन्ने कुरो हामीलाई थाहा भएन। र उहाँहरू महिला कि पुरुष भन्ने पनि चिनिनु भएको थिएन क्या त्यति बेला त, जम्मै धुवाँ र धुलोले चिनिनु भएको थिएन, प्रष्ट रूपमा कालै हुनुहुन्थ्यो।
उम्, उम्,
प्लेन चाहिँ हुहीँबाट यस्तो यस्तो ढल्कँदै आएपछि हामी पछि पछि भाग्दै आएको, लाइभ प्रष्ट रूपमा हुहीँबाट हामी त भाग्दै आएको, प्लेनको पछि पछि हामी भाग्दै आउँदा हामी उहाँबाट यो मन्दिरमा उता नआइसक्थ्यो, प्लेन यहाँ आएर ठोकियो।
हजुरले त्यो लाइभ देख्नुभएको हो? अँ
अनि त्यो यहाँ ठोकिएपछि हामी फेरि यता हाम फाल्दै आएपछि म यहाँबाट हाम फाल्ने तारमा
यो माथि यहाँ भन्नाले कुन ठाउँदेखि हजुरले देख्नुभयो?
चोरसाँगु पुल नेरबाट, चोरसाँगु पुल पृथ्वी चोकको तलपट्टि सुकुम्बासी पारी माथिल्लो चाइना पुल भयो पृथ्वी चोकको, त्योभन्दा तल्लो चोरसाँगु पुल भयो, धेरै टाढा छैन, 1 किलोमिटर पुरानो छैन।
चोरसाङ्गु पुल भनेपछि पृथ्वी चोकदेखि यता बस पार्क। हजुर हजुर। अँ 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 हजुर
त्यो भागमा जब प्लेन यस्तो यस्तो भइसकेपछि तल ल्याउँदै गरेपछि त्यहाँ आडैमा मेरो दोकान छ, यतापट्टि घर छ त्यहाँ, त्योभन्दा तल्लो भागमा अर्को अग्लो घर छ, त्यहाँ ठोकिन्छ कि जस्तो भयो।
हजुर हजुर। उम्,
भएपछि अझ यसरी बङ्गाउँदै आयो प्लेन, उता जाने प्लेन यता बङ्गाउँदै आएपछि अनि यो प्लेन खतरा स्थितिमा छ भनेपछि हामी भाग्दै आयौँ।
उम्,
यो मेरो घर यहाँ पनि छ, माथि पनि क्षति यता नै हुन्छ कि भन्ने डर त म फेरि यो टोलको अध्यक्ष पनि हो, विष्णु तिवारी हो मेरो घर, त्यही भएर मैले यहाँ क्षति पनि हुन्छ कि भनेर भाग्दै त्यहाँ हाम्रो मामाहरू पर्ने हुनुहुन्थ्यो, उहाँलाई लिएर आउँदा आउँदै अब हामी जति छिटो त प्लेन के अरे प्लेन जति छिटो त हामी कहाँ नै भाग्न सक्थ्यौँ र होइन, हामी उहाँ नै आइपुग्दै प्लेन यहाँ क्र्यास भयो।
उम्, हजुर हजुर। उम्, उम्,
त्यसपछि उहाँबाट हामी आउँदा आउँदै धुवाँ उडिसकेकै थिएन, हामी यहाँबाट हाम फाल्दा फाल्दै म त्यहाँ हाम फालेपछि यो धुवाँ र उसले उडेपछि आँखै नदेखेपछि बाँसको गाँजमा छेल परेर म घुम्टी परेर बसेँ, हेर्नुहोस् केही देखिएन।
उम्। यति धेरै कुरा गर्नुभयो, धेरै कुरा भन्नुभयो होइन?
हजुर,
हजुरको शुभ नाम र ठेगाना बताइदिनुहोस् न मिल्छ भने।
मेरो नाम विष्णु प्रसाद तिवारी, यहाँ सिर्जना योभन्दा मात्र यो सिर्जना टोल सुधार समितिको म अध्यक्ष पनि हो र यही पोखरा 15 मेरो चाहिँ सस्तो खाद्यान्न स्टोर चोरसाँगु पुलमा पनि छ र यहाँ पनि गोदाम छ माथि।
हजुर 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 हजुर।
र यो
भनेपछि हजुर त सुरुमै आइपुग्नु भयो होइन यो दुर्घटना हुनुभन्दा?
म सुरुमा इस टाइम प्लेन दुर्घटना हुनुभन्दा पहिल्यै दुर्घटना अब हुँदैछ भनेर प्लेन जुन यस्तो तरिका छ, अब मैले त त्यहाँ जति देख्छु सर जाम जाम प्लेन दुर्घटना हुन लाग्यो भनेर चाहिँ दगुराउँदा दगुराउँदै हामी यहाँबाट त्यति नपुग्दै यहाँ क्र्याच भयो होइन।
अँ हजुरको टिममा कतिजना हुनुहुन्थ्यो त्यति बेला? हजुर
त्यो अन्दाजी थियौँ होला 8-9 जना जति त्यहाँ थियौँ।
हजुर
पछि भोरिँदै आउनुभयो, दगुर्दै आउँदा त लगभग 100-150 जना यहाँ जम्मा भइहाल्नुभयो।
हजुर।
यो एक्सिडेन्ट हुँदाखेरि यहाँ 200-300 जना माथि जम्मा भइसक्नुभएको थियो। म र अर्को 2 जना भाइ यहाँ हाम फालेर चाहिँ बसेका थियौँ।
अँ यस्तो ठाउँबाट हाम फाल्नुभयो यतातिरबाट?
यहाँ हाम फालेपछि झ्यापै तुरन्तै उहाँबाट तारबारबाट उहाँबाट हाम फालेर केही बचाउन सकिन्छ कि भने हामी आइहालेपछि त्यो आगोको ज्वालाले हामीलाई चाहिँ एकदम भयो।
अँ अँ अँ
मलाई यहाँ पनि पोल्यो अलिअलि, अझै हात पनि उठ्छ, मैले नुहाएरै साबुन लगाएर हात धुँदा पनि गएन खरानी होइन।
हजुर।
अनि यो बाँसको छेल परेर हामी चाहिँ बसेर मैले फोन गरेको, फोन कसैलाई पनि लागेन हेर्नुहोस् यहाँबाट।
उम्,
अनि मलाई चाहिँ हाम्रो सिआइडी सर हुन्छ ढकाल सर, उहाँले चाहिँ I will call you back भनेर पनि पठाउनु भयो पछि म्यासेज, त्यति गरन्जेल।
उम्, उम्।
अनि त्यहाँ हाम्रो बाले जुन प्लेन क्रास हुँदै जाँदाखेरि हामी भाग्दै आएपछि बाले चाहिँ पुलिस, मैले प्रशासनमा फोन गरिदिएको छु, आत्तिनु पर्दैन भनेर मलाई पछि फोन पनि गर्नुभयो। त्यसपछि हामी ढुक्क भयो। त्यति हुँदा हुँदै अनि उहाँहरू आइहाल्नु भयो। बाइचान्स त्यो क्र्याच भएको 5 देखि 7 मिनटभित्रमा चाहिँ हामीले पानीको व्यवस्था गर्न सक्थ्यौँ भने धेरै यात्रुहरू बचाउन सकिन्थ्यो।
लगभग 10 हजुरले अँ अनि कति समयमा एम्बुलेन्स यहाँ आइपुग्यो र हाम्रो सशस्त्र प्रहरी बल, आर्मी, पुलिस हजुरहरू आएपछि कति समयमा आइपुग्नु भयो?
अब त्यो चाहिँ अब प्लेन एक्ज्याक्टली क्र्याच भएको टाइम चाहिँ मैले त्यो फोन गर्दा गरेको टाइम मैले हाम्रो चाहिँ सिआइडी सरहरूलाई फोन गरेको थिएँ होइन।
हजुर
त्यो टाइमले गर्दाखेरि अहिलेभन्दा 5 घन्टा अगाडि
हजुर, 5 घन्टा अगाडि।
5 घन्टा अगाडि क्राच भइसकेपछि फोन गरेँ उहाँलाई है। योभन्दा अगाडि 5:30, 5:15मा 5 घन्टा 16 मिनट अगाडि नै मैले फोन गरेको छु।
हजुर।
अहिलेको टाइमको 5 घन्टा 16 मिनट अगाडि प्लेन दुर्घटना भयो होइन।
हजुर।
र प्लेन उतैबाट चाहिँ त्यो कन्डिसनले आएपछि मैले फोन गर्न ट्राई गर्न खोजेको, कसैलाई त्यो आत्तिएको बेलामा फोन पनि लाग्दो रहेछ हेर्नुहोस्। तर त्यहाँ बाले फोन गर्नुभएछ अनि मेरो मिसेस पनि भाग्दै आइन् होइन। अब माथिको घरतिर यता अरूलाई पनि क्षति हुन्छ होला, त्यहाँ त बाँच्यो भनेर भाग्दै आएँ। दोकान छ मेरो होलसेल दोकान, छोडेर आइन्। त्यसपछि मैले यहाँ आएपछि उनले पनि अब मेरो मोबाइल लागेन, उनले माथिबाट फोन गर्न ट्राई गर्छन्, भिरमा नजानुहोस् खसिन्छ, बचाउँदा त्यो आगोमा जलिन्छ भनेर उनले डरले बिचरा फोन गरिरहेछ। अब मलाई त्यो बेला मैले के देखिनँ हेर्नुहोस्, म पनि एउटा समाजसेवा गर्ने मान्छे हो होइन।
हजुर।
मान्छेको जिन्दगी के नै रहेछ र 1 मिनट अगाडि बिचरा उनीहरू जिउँदा थियो, 1 मिनटमै त्यस्तो ध्वस्त भयो। आखिर लाने त मान्छेले सेवा जसलाई गर्यो त्यो मात्रै रहेछ, मेरो विचार त्यही थियो। त्यसले गर्दाखेरि मैले चाहिँ अरू केही देखिनँ, कसरी हुन्छ जीवित मान्छे बचाउन सकिन्छ सकिन्न, जीवित को छ त्यसलाई छिटो उद्धार गरौँ भन्ने मेरो धारणा भएर म चाहिँ त्यहाँबाट हाम फालेँ। हाम्रो एकजना भुपू मामा हुनुहुन्छ तुलसी मामा भन्ने, उहाँ पनि त्यहाँबाट आउनुभयो, अरू दुई तिनजना साथी पनि आउनुभयो, मेरो पछि पछि आउनुभयो। एकजनाले अझ तारले अड्काएर उतापट्टि खस्नुभयो होइन, चोट लाग्यो, अलि हल्का चोट पनि लागेको छ उहाँलाई। अनि हामी यहाँ आउँदाखेरि म फेरि त्यहाँबाट यो ज्वालोमा नसकेर हेर त्यो रुखमा अड्केँ हेर्नुहोस्, नत्र त्यहाँ खस्ने थिएँ म पनि तल गइसक्ने थिएँ, मेरो पनि अब भनौँ न त्यो बाँच्ने उपाय हुन्थेन।
हजुर।
म त्यहाँबाट हाम के अरे यसरी आउँदाखेरि त्यहाँ अड्केँ हेर्नुहोस्, यताको आगाको राफ, यताको चाहिँ मान्छेको धुवाँ के अरे धुवाँ र मान्छेको आवाज चिच्याएको आवाजले मिलै पाएन। अनि जब प्लेन त्यहाँ गएर ठ्याक्क त्यहाँ ठोकिने बेलामा पनि जुन उत्तानो पऱ्यो टायरमाथि, प्लेन चाहिँ यसरी उ भएपछि त्यो बाँस हान्यो, त्यो बाँस हान्दा उताको घर पनि फाल्छ कि जस्तो लागेको थियो हामीलाई, तर घर सकुशल भयो, केही भएन। र हाम्रो पाइलटले चाहिँ बचाउन खोज्ने कोसिस गर्नुभयो हो, पानी खोज्दै आउनुभयो कि जस्तो लाग्यो मलाई, किनभने पानीमा ल्यान्डिङ गऱ्यो भने बचाउन सक्छु भनेरै होला उहाँले होइन। पानी खोज्दै आउनुभयो जस्तो लाग्यो मलाई। अब सायद फेवातालतिर अथवा चाहिँ दोबिलाभन्दा तलको त्यो ड्याम, पानीको ड्याम छ, त्यहाँ फाल्न सकेको भए अब मान्छेहरू केही बच्नुहुन्थ्यो होला उहाँहरू होइन। अब संजोगवश यस्तो भइहाल्यो, अब उहाँ पुर्याउन सक्नु भएन।
अनि हजुरको हातबाट कतिवटा शवहरू उद्धार गर्नुभयो?
मैले 16देखि 17वटा लास जति यहाँबाट थुत्दाखेरि मैले सहयोग गरेँ होइन।
हजुर।
त्यसपछि मैले पानी भिजाउनतिर पाइपतिर लाएँ अनि उहाँले उठाउनु भयो। त्यो बेलामा गर्न भ्याइएन सर हामीले, 16-17वटा मिनिमम चाहिँ त्यो मलाई अन्दाज छ।
अनि दुईजना चाहिँ कस्तो अवस्थामा थियो हजुरले के भन्न सक्नु?
सासै थियो उहाँहरूको, त्यो अब डढेको थियो ज्यान हेर्नुहोस्, कपडा पुरै फाटिएको थियो अनि छाती खुलेको थियो, त्यो आ गर्नुभएको थियो एकजनाले, त्यो सास चाहिँ फेरिराख्नु भएको थियो है, सास फेरिराख्नु भएको थियो।
हजुर। हजुर। हजुर।
तर बाँच्नलाई चाहिँ अब त्यो धुवाँ र धुलो खरानीले गर्दाखेरि चोट कहाँ कति लाग्थ्यो भन्ने अन्दाज गर्न सकिएन।
अनि तत्कालै पठाउनु भयो एम्बुलेन्समा?
तत्कालै उतिखेरै हामीले यहाँबाट चाहिँ माथि दुईजना यहाँबाट माथि लाउन्जेलसम्म, यो खोल्सो जुन छ माथि लाउन्जेलसम्म मैले पनि उचालेर यहाँबाट थुतेर त्यहाँ गरेपछि उहाँहरूले हात लाउनु र उता लानुभयो, फेरि हामी अरू उठाउन आयौँ यहाँ।
कति दुईजना भन्नुभयो होइन? हजुर।
त्यसपछि यी हामीले यी पत्रा छुट्याउँदै यता फाल्दै त्यतिन्जेलमा त हाम्रो पुलिस प्रशासनहरू आइसक्नु भएको थियो। आर्मीहरूलाई मैले गोलोप सोलोप दिनुभयो, पछि त उहाँहरूलाई मेरो हात डढेको थियो भनेको गोलोप सोलोप दिनुभयो। अनि मैले बरु तल कम्मरमा बाँधिदिनुहोस्, यहाँबाट उछिटिएको मैले देखिरहेको छु प्लेनमा, तल मान्छे हुनुहुन्छ र म पनि जान्छु भनेको, होइन सर रिक्स लिएर तपाईँलाई हामी पठाउन सक्दैनौँ, हाम्रो चाहिँ के अरे टिम नै छ, टिम नै जानुहुन्छ, तपाईँ दुःख पाउनु पर्दैन तल भन्नुभयो। अनि हामीले यहाँबाट चाहिँ लास्ट चाहिँ यहाँबाट थुत्दै त्यो पन्छाउँदै थुत्दै गऱ्यो हेर्नुहोस्।
अनि त्यो दुईजना सास रहेको अवस्थामा उहाँलाई हस्पिटल त पठाइयो होइन?
हजुर,
अनि कस्तो छ तपाईँको के भन्न चाहनुहुन्छ, उहाँहरू बाँच्न सक्नु होला कि कस्तो छ अवस्था?
अब हामीले चाहिँ भगवान्सँग प्रार्थना गर्छौँ, सकेसम्म उहाँहरू सकुशल बाँचिदिनु भयो भने प्लेनभित्र के भएको थियो प्रश्नमा उहाँले नि भन्न सक्नुहुन्छ।
हजुर हजुर।
सबै हाम्रो श्रोताहरूलाई सुन्ने साथीहरू अथवा हाम्रो दर्शकहरूलाई पनि पारदर्शी तरिकाले यसो भएको भन्ने पुरा जानकारी हुन्छ होइन।
हजुर हजुर, एकदम राम्रो हुन्थ्यो कि।
अब एकदम राम्रो हुन्थ्यो। हामीले चाहिँ अब भगवान् अरू त हामीसँग केही छैन, भगवान्सँग प्रार्थना बाहेक अरू केही गर्न सकिँदैन होइन।
हजुर।
अब प्रार्थना गर्छौँ सकेसम्म उहाँ सकुशल हुनुहोला। अब मैले त यो डिलभन्दा माथि लान्जेल उहाँको साथ थियो, त्यसपछि कुन एम्बुलेन्समा लानुभयो कुन हस्पिटलमा लानुभयो मलाई त्यो केही जानकारी छैन होइन। अब सकेसम्म अब डक्टरको हातमा भन्दा नि हामीले चाहिँ परमेश्वरको भगवान्कै हातमा भनेर भनिन्छ, उहाँको हातमा छ, उहाँहरू बाँचिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। अब अरू त हामीले जीवित कोहीले पनि निकालिएन। अब एउटा बच्चा निकाल्दाखेरि त्यो माथि नै नभएको तल मात्रै खुट्टा समातेर मैले तान्दाखेरि टाउको पनि छ कि कतै भनेर उ गर्दाखेरि माथि केही पनि नभएको देख्दाखेरि साह्रै भावुक भएर मेरो ज्यान पनि त्यति बेला काम्न थाल्यो हेर्नुहोस्। त्योभन्दा अगाडि लास उठाउँदा म त्यति कामै थिइनँ होइन। यी केसहरू त अब आफू एउटा समाजसेवा गर्ने भएपछि धेरै केसहरू परिराखेका थिए, गरिराखेका थियो। जब त्यो बच्चाको केस देखेपछि म आफै पनि एकदम भावुक भएँ, एकदम नर्भस भएँ र अनि मेरो चाहिँ तारले काम नगरे जस्तो भयो। तैपनि हामीले आगोमा पन्छाउँदै हात हाल्दै पानी हाल्दै लासहरू थुत्यौँ होइन। अब त्यो सरहरू आएपछि चाहिँ त्यो बाँधेर तल जाने यताउता पनि गर्नुभयो। हामीले सहयोग गर्ने पानीको फोहोरा पनि हान्नदेखि सहयोग गऱ्यौँ। त्यसपछि मैले खाना खाँदै खाँदै भाग्या हो चुठेको पनि थिइनँ मैले। खाना खाँदै अलिकति खाना नै भागेको थिएँ। यहाँ आएपछि थकाइ पनि लाग्यो, केही ऊ नबसी यत्रोजना आउनुभयो कि अब केही सहयोग हुन्छ कि अब जीवित भेटिँदैन भनेपछि म घरमा गएर नुहाइधुवाएर खाना खाएर अनि बल्ल आउँदैछु सर।
हस् सर, अनि अरू थप जानकारी केही छ भने अपडेट गराउनुहोस् होइन।
अब थप त त्यसपछि त हजुरहरू आउनुभयो, अब सबै देख्नुभयो घटनास्थलमा के कसो छ भन्ने कुरो होइन।
हजुर हजुर।
अब सुरुको चाहिँ प्लेनभित्र के भएर त्यो प्लेन चाहिँ त्यो गतिले उड्यो भन्ने कुरो त अब हामीले बुझ्न सकिएन।
हजुर हजुर।
अब पहिला त पाइलट नै खराब होला, यसले जाँड खाएर चलायो भन्ने चाहिँ त्यहाँ गुनासो आयो पहिला सुरु स्टार्टिङमा। जब ज्यानै फाल्न त कसले खोज्छ र सर, होइन? रक्सी खाएको मान्छे पनि भिरमा गएर लोटिन्छ भनेर तर्केर हिँड्छ भने त्यो पक्का गर्नु भएन। यो प्लेन प्राविधिक समस्या हुनसक्छ भन्ने कुरो मैले पनि मूल्याङ्कन गरेँ र उहाँले खोलो खोज्दै खोलै खोलो, अब उहाँबाट घुमाएर यसरी प्लेन जुन तरिकाले उहाँबाट घुम्यो यसरी टर्निङ हान्यो, हानेपछि यसले खोलो।
हजुर।
म पनि विदेशबाट धेरै वर्ष बसेँ हेर्नुहोस् होइन, नेपालमा त रोजगार छैन, रोजगारकै सिलसिलामा बाहिर गएर धेरै वर्ष बसेँ। समुद्रमा त्यो मैले धेरै यो टिभीहरूमा युट्युबहरूमा पनि हेरेको थिएँ, क्र्याच हुन लाग्यो भने समुद्रमा फाल्ने भनेर। अनि हामी पनि म पनि 14-15 चोटि चाहिँ विदेश जाने आउने गरेँ होइन। सालेपछि आउनु जाने गर्दाखेरि हामीलाई त्यो लाउने दिन्थ्यो, बाइचान्स प्लेन क्र्याच भयो बिचरा केही भयो भने तपाईँहरू समुद्रमा खसे पनि तपाईँलाई चोट लाग्दैन, प्लेन खसे समुद्रमा हो, तपाईँहरू उड्न सक्नुहुन्छ भनेर त्यो प्यारासुट कि के भन्ने हुन्छ त्यो लाउने र बेल्ट सबै हामीलाई व्यवस्थित गरे हुन्थ्यो। मैले चाहिँ त्यही सोचेको थिएँ र उहाँ पाइलटले पनि पानी खोज्दै आउनुभयो होला ल्यान्डिङ गर्न भन्ने चाहिँ मेरो विचार लाग्यो हो होइन, मेरो यो व्यक्तिगत विचार हो, हुन चाहिँ अब के होला होइन।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद संवाद र जानकारीको लागि।
हुन्छ हुन्छ सरलाई पनि धन्यवाद।
ल, हाम्रो चाहिँ नमस्ते न्युज है।
हाम्रो कुन टेलिभिजन सर? ए नमस्ते news, हुन्छ।
ल okay sir, thank you very much. हाम्रो साथमा हुनुहुन्छ एकजना दिदी, उहाँको परिचयबाट सुरु गर्नेछौँ। दिदी नमस्ते, यहाँलाई धेरै धेरै स्वागत छ नमस्ते न्युजमा।
नमस्ते।
अनि यो घटनाको विषयमा हजुरलाई के जानकारी छ भने भनिदिनु न थोरै केही छ भने।
जानकारी त खासै म चाहिँ आज नमस्ते सबैलाई नमस्ते। मेरो नाम रोशनी बरदेवा, वार्ड नम्बर 25 ह्याम्जा हो मेरो घर।
हजुर
म कहिल्यै माइत चाडबाड कुनैमा पनि आएको थिइनँ। आज यो घटना देख्नलाई पनि आएर छु कि जस्तो पनि लाग्छ मलाई।
हजुर। हजुरको माइत कहाँ नि?
मेरो माइत यहाँ बिरौटा।
बिरौटा।
हजुर, आजै बिहान हो यो घटना हुनेको वरपरै आएको मान्छे हो म।
अनि हिजो आउनुभयो कि आज? आजै बिहान। यो हजुर
र यो प्लेन खस्नेतिर खासै म अलिकति गोल्टै पर्ने भयो, यही पछाडि थिएँ, कान पुरै बुझियाको हो मेरो।
हजुर हजुर
तर के भयो भने थाहा पनि भएन, पछि आउँदाखेरि यस्तो भएर रहेछ।
हजुर
मलाई जहाँसम्म लाग्छ यो चाहिँ उल्टै आएको यो प्लेन हुन त मर्नु नै लेखेको रहेछ कि जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर।
यो खासै यता आउने पनि होइन। अब यो पहिलो घटना भनौँ भन्दा यो उल्टो आइदियो क्या।
यता आउने होइन भन्नाले के भन्नुभयो?
यदि उहाँले राम्रो चलाउनु भएको, उहाँको बुद्धि विवेकमा नजानी भए माथितिर प्लेन गइदिएको भए सगन साफै हुन्थ्यो सबैजना।
अँ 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 हजुर
जहाँसम्म हामी अब त्यति नजाने पनि भन्न त पाइयो नि होइन।
हजुर हजुर
उहाँले उँधो लैजानु भयो, उँधो लगेपछि जतिजना त्यहाँ हुनुहुन्थ्यो त्यतिजना मात्रै मृत हुनुभयो।
हजुर
अब कता कति कलाकार भाइ बहिनी पनि पर्नु भएको छ अरे भन्ने पनि लाग्छ, अनि पत्रकार मिस्टरहरू पनि पर्नु भएको छ अरे भन्ने मेरो कानले सुनेको छ।
हजुर
तर नाम आछ, नाम अहिले नभनिराखौँ है, मलाई मोबाइलमा बिहानै आइरहेको नाम हो।
हजुर हजुर हजुर
मैले भन्न चाहिनँ कि हाम्रो नगरपालिका बासिन्दाले यहाँको बासिन्दालाई यो डिलमा चाहिँ घरहरू तुरुन्तै तुरुन्तै सारिदिन पर्ने हुन्छ।
हजुर।
कहाँ गएर के हुन्छ भने कसैलाई पनि थाहा हुँदैन, दुःख लाग्छ।
अनि एउटा अचम्मको कुरो के भएको छ भन्दा यो प्लेन हेर्नु न, अलिकति यता 100 मिटर यता जाने हो भने एउटा बस्ती आउँछ, 100 मिटर उता जाने हो भने अर्को बस्ती आउँछ है।
हजुर,
यो खोजमा कसरी झर्न पुग्यो, कस्तो लाग्छ हजुरलाई, के भन्न चाहनुहुन्छ यो विषय?
यो खै कसरी पुग्यो यो पनि मैले बुझ्न खासै सकिनँ। यता उल्टोमै आयो भन्ने मलाई लाग्छ क्या। जहाँसम्म उहाँले चाहिँ यदि ठाडै उमो लैजाने हो भने यो बस्ती दुइटै बस्ती सकिन सक्थ्यो, उँधो लैजानु भयो।
हजुर हजुर हजुर
अब अरू यहाँका बासिन्दा बाँच्ने बाटो त भयो, तर आइन्दा अब यो नगरपालिका बासिन्दाले के गर्न भन्न चाहन्छु भने यो रुखहरू सबै फाँडिदिन पर्यो।
हजुर हजुर
यो रुखमा टच खाए पनि एउटा प्लेन हो, टच खाए पनि यति हुने रहेछ भन्ने कुरो जानकारी भइसक्यो।
हजुर। अनि हजुर चाहिँ यो घटना घटेको कति समयमा यो घटनास्थलमा आइपुग्नु भयो?
यो सुरु सुरै हो, सुरु सुरै हो, लास्ट निस्किएको थिएन यहाँ, सुरु नै हो कि यो धुवासँगै थिएँ कि म भनेपछि सँगसँगै जस्तै हो।
भनेपछि लगभग भन्नाले यो जलिरहेको अवस्थामा आइपुग्नु भएको थियो।
हजुर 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 हजुर
अनि यो शवहरू यो माथि यो यही डाँडाबाट चाहिँ 4-5 वटा शव चाहिँ यहीँबाट उद्धार गरियो भन्ने सुनेको थिएँ।
हो, म पारी थिएँ, यताबाटै उद्धार गर्नुभएको। आइन्दा यो पटक पटक यस्तो नहोस् सुझाव मैले यो पनि दिन चाहेँ।
हजुर।
यहाँको बासिन्दालाई हटाउनै पर्ने हुन्छ। जहाँ खाली जग्गा छ, सुकुम्बासी नै भयो नि, जहाँ खाली जग्गा छ त्यहाँ लगेर राखिदिन पर्ने भयो। अहिले आएर यस्तो हुन्छ थिएन। एकजना बहिनीले चाहिँ यहाँ खिच्नु भएको भिडियो खिच्दा खिच्दा मोबाइल खस्यो भनेर भन्नुहुन्छ। टिकटकमा पनि मैले हल्का देखाएको छु। त्यो बहिनीलाई पनि मैले एउटा बधाई पनि दिन चाहेँ, सुरो मुटु पनि भन्न चाहेँ मैले। म त्यहाँ गएर लास्ट घौटो परेर हेर्न नसक्ने अवस्था मेरो भयो भन्दा उहाँ त्यसरी खटिनु भयो, अलिकति सुझाव उहाँले दिनुभयो, नत्र यति छिट्टै मिडियाकर्मी आउन सक्ने अवस्था पनि थिएन कि जस्तो लाग्छ मलाई।
ए, अनि त्यो शवहरू हजुरले देख्नुभयो कि देख्नु भएन?
होइन, देख्या हो मैले पारीबाट, अब मान्छे चिन्नै सक्ने होइन।
सबहरू मैले छुटेको पनि हो सर, गएर मैले अहिले नुहाइ धुवाइ गरेर आएको।
हजुर,
हजुर।
त्यो प्रत्यक्ष म भागेर आएर हाम्रो घर हान्न लाग्यो उता, हाम्रो घर हान्न लागेपछि उताबाट त्यो टर्निङ आएपछि यिनीहरू आपतकालीन अवस्थामा छ भनेपछि हामी भाग्दै आइयो।
उहाँहरू धन्दा 10-15 जना खटिरहनु भएको थियो।
6जना सबभन्दा पहिला 6जना आएर यहाँ आएपछि म टाढा हाम फालेर हामी 2-3 जना आएपछि यो धुवाँ र धुलोले हामीले केही गर्न सकिएन र घोप्टी पर्ने अवस्थामा केही भएन, जल्यो।
तर यता आइदिनु न। हजुर
जलेपछि मैले रामबजार चौकीमा पनि फोन गरेँ।
हजुर
फोन गर्दाखेरि उहाँहरूले चाहिँ phone I will call back भनेर म्यासेज लेखेर पठाउनु भयो, आउनु भएन।
हजुर
लगभग हामीले 10 मिनटभित्रमा यो एक्सिडेन्ट भएको 10 मिनटभित्रमा के अरे पानी ल्याएर हान्न सक्थ्यौँ भने धेरै जसो बचाउने सम्भावना थियो, किनभने यो चोट धेरै खाएको भन्दा जलेर मरेको धेरै छ। दुईजना त हामीले सास भएकै तानेका हौँ होइन, तानेर
हजुर
सासै
मेरो हात पनि डढाएको छ अलिअलि, अहिले हामीले उ गर्दाखेरि तानेर उ गरेर, अनि मेरो जुत्ता पनि सबै उ भएको छ यहाँबाट हाम फाल्दै जाँदाखेरि त्यो काँडोमा।
हजुर।
यहाँ त पुरै अहिले पो यस्तो भयो, पुरै झाडी थियो नि त, फाल्दै
झाडी थियो, धुवाँ थियो।
अहिले त मान्छे धेरै आएपछि यो त अब पुरै खाली हुँदै उ गयो नि त।
गएपछि गऱ्यो। अनि प्लेन फेरि कस्तो भयो भने उता जुन चोरसाङको पुलबाट यसरी चाहिँ
यति बेला सशस्त्र प्रहरी बल आर्मीबाट यो शवहरू निकाल्ने प्रयास भइरहेको छ, हामी देख्न सक्छौँ। यस्तो डेन्जर खोज छ है, एकदम डरलाग्दो खोज, यो सेती नदीको खोज है। यति बेला उद्धार कार्य भइरहेको छ, हामी देख्न सक्छौँ। अहिले यति बेला हजुरहरूलाई लाइभ देखाइरहेको छु, रेकर्ड भिडियो पनि रेकर्ड गरिरहेको छु। रेकर्ड चाहिँ भरे आउनेछ, यो लाइभ है अहिले भइरहेको छ। यो पानी यता तल छ कि उता छ सर?
यतापट्टि छ, यतापट्टिबाट यसरी
यस्तो यस्तोमा है।
जुन यो यहाँ यो भिडियो गर्नुभएको छ नि, भिडियो गर्नुभएको छ नि, भिडियो गर्नुभएको यतापट्टिबाट तलबाट छिर्नु माथि ढिस्को हो क्या।
हामीले देख्नै सक्यौँ। ए, यो खोजबाट आर्मी र सशस्त्र प्रहरी बलबाट यो उद्धार कार्य भइरहेको छ भने हामी देख्न सक्छौँ। यता क्रेनबाट पनि शवहरू निकाल्न लागिरहेको अवस्था छ है। क्रेनबाट पनि शवहरू निकाल्न लागिरहेको अवस्था छ। धेरै नै तल छ, लगभग 150-200 मिटर तल खोजमा रहेको छ। यो चाहिँ यो ढिस्को छ, हामी देख्न सक्छौँ अगाडिको ढिस्को। यो पहाडमा ठोकिएर चाहिँ एउटा चाहिँ अगाडिको झाल ढोका चाहिँ माथि रहेको छ भने अरू केही भागहरू यो ठाउँमा रहेको छ र आधी भाग र धेरै जस्तो प्यासेन्जरको चाहिँ शवहरू तल भेटिएको छ। लगभग यहाँ माथिबाट 4-5 जनाको शव भेटिएको थियो।
एकजना।